आचार संहिता अनुसार तपाईँको 25 जनाभन्दा बढी भित्र बस्न पाइँदैन।
ए अँ
सुन्नुहोस् है, त्यो जिल्ला निर्वाचनको आचार संहिता सम्बन्धी मिटिङमा पनि म पनि गएको थिएँ र मेयर साहबलाई यो राम्ररी थाहा थियो, हाम्रो वरिष्ठ नेता बालेन सरलाई पनि यो सबै थाहा थियो र उहाँले मलाई भनिराख्नु भएको थियो, जब छिरौँ अर्जुनजी त्यहाँ मान्छेहरू आउँछन्, अलिक गर्नुहोस् है, मान्छेलाई छिर्न दिनु हुँदैन भनिराख्नु भएको थियो।
उम्,
अब त्यो मास्क एकदम अब जति गर्दा पनि भएन, फेरि भनिराख्नु भएको थियो त्यो मास्क कन्ट्रोल गर्नु, मास्क आउनु नदिनु भनिराख्नु भएको थियो मलाई कि भनिराख्नु भएको थियो।
उम्,
त्यो केही गर्दा कन्ट्रोल हुँदैन।
उम्,
अनि त्यहाँबाट उहाँले रिसाएर कन्ट्रोल गर्नुहोस् न तपाईँहरू यार, भरे त्यो बित्थामा यहाँ तपाईँको यो के अरे विभिन्न फाइनहरूतिर आउँछ, दुनियाँ उयोहरू हुन्छ, भरे उम्मेदवार दर्तामा समस्या हुन्छ, के भन्छन् कसो भन्छन्, भरे बित्थामा फाइन पर्ला, जानुहोस् त गर्नुहोस्, तपाईँ जानुहोस् त, उतापट्टि जानुहोस् त, लु गर्नुहोस् भनेको हो सर।
उम्, उम्, अँ,
त्यति हो। किनभने म जिल्लाको मान्छे, मलाई चिनेको मान्छे, आफूले चिनेकै मान्छेलाई गर्नुहुन्छ नि त, गर्न त अरूलाई गर्ने कुरो भएन नि त, जनतालाई गर्ने कुरो भएन।
अँ, अँ, हो, अँ,
अनि त्यो कन्ट्रोल गर्नु त भन्दाखेरि पक्नुहोस् भइरहेछ, कन्ट्रोल हुँदैछ, भइरहेछ, पहिले दर्ता गर्न जाउँ अगाडि भइरहन्छ, यहाँ डकुमेन्ट पनि मैले बोकिरहेको छु, अरू डकुमेन्ट पनि यहाँ त्यहाँ नवीनजीसँग छ, त्यो भइरहन्छ, यो उहाँहरूले गर्नुहुन्छ भनेर भने त्यति भएको।
उम्।
अब यो कुरामा प्रोपोगन्डा मचाइएको छ, म चाहिँ अचम्म लाग्छ।
ए भनेपछि तपाईँ आफ्नो व्यक्तिगत रूपमा चाहिँ तपाईँलाई त्यसरी धकेल्दाखेरि तपाईँले आफूलाई चाहिँ त्यो एउटा अन्यायपूर्ण भोगे भन्ने त्यस्तो फिल गर्नुभएको छैन?
ए होइन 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 होइन, त्यस्तो होइन, त्यो मलाई अन्यको ढङ्गबाट गरे होइन।
अङ्कल एकदमै व्यस्त हुनुहुन्छ होइन यति बेला?
हजुर हजुर हजुर
अब 3 वर्ष अगाडि पनि चुनाव लागेको थियो, फेरि पनि चुनाव लाग्न खोज्दैछ, फागुन 21 गते भनिँदैछ होइन।
हजुर हजुर।
हल्ला निकै आइरहेछ, निकै ठुलो हल्ला भइरहेको छ। के लाग्छ अङ्कल, यो चुनावले तपाईँहरू हामी सबैको परिवर्तन होला त कस्तो लाग्छ, बताइदिनु न।
चुनाव त के हो भने अब मैले चाहिँ 2036 सालदेखि चुनावलाई जान्दै आएँ, अब मत पनि खसाउँदै आएँ, पक्ष विपक्ष जे जे भए पनि।
हजुर। हो।
र खै अब अहिलेसम्म वास्तवमा नाम जनताको भन्दै गरिए पनि अब वास्तवमै चाहिँ आधारभूत वर्गले त्यसरी राहत महसुस गर्न सकिराखेको अवस्था छैन। र अहिले अब पहिले 7 सालदेखि अहिलेसम्म अब यो गरिबीकै नाममा अब जनतालाई चाहिँ नि उपयोग गर्ने काम भइराखेको छ।
हजुर।
अब दिनानुदिन अब कृषि, अब लाग्न त कृषिमा लागिरहेको छ, गरिरहेको छ, बाबुबाजेले यही गर्नु त हामी पनि यही गर्दैछौँ।
एकदमै।
तर दिनानुदिन अब कृषि पेसाबाट मान्छेहरू चाहिँ विमुख भइराखेको अवस्था छ, खेतबारीहरू बाँधै हुने अवस्था छ, किनेर खानुपर्ने अवस्था आइराखेको छ।
हो।
अब देशभित्र पर्याप्त उद्योग धन्दाहरू रोजगारी सिर्जना गर्ने कुराहरू चाहिँ भइराखेका छैनन्। त्यस
अब यो क्षेत्र पनि निकै चर्चाको रूपमा हेरिएको छ यति बेला अङ्कल होइन।
हजुर
5 नम्बर क्षेत्र त्यसै पनि चर्चित क्षेत्र हो होइन, पूर्व प्रधानमन्त्रीको गिरिया जिल्ला, त्यसपछि अहिले झन् काठमाडौँ महानगरपालिकाका पूर्व मेयर बालेन्द्र शाह हिजो दुई बिचमा उम्मेदवारी दर्ता पनि भइसकेको अवस्था रहेको छ होइन।
हजुर।
यसलाई चाहिँ हजुरले कसरी हेर्नुभएको छ?
होइन, मनोनयन दाखिला त भयो, अब त्यसमा दाबी विरोध होइन, अब के के कुराहरू आउलान्, अब अयोग्यताको कुराहरू पनि आउलान्, को योग्य अयोग्य भन्ने कुराहरू होइन, ती कुराहरू छन्।
हो।
र अब यहाँ के छ भन्दा अब पूर्व प्रधानमन्त्रीको कुरा त उहाँको घोषणापत्र छ, लक्ष्य उद्देश्य वैदेशिक दृष्टिकोण के हो, अब राष्ट्रिय दृष्टिकोण के हो, उहाँको प्रश्न खुलेकै छ।
हो।
तर अब बालेनजीको चाहिँ अहिलेसम्म त्यसरी आधिकारिक ढङ्गले के हो, अब नाम चर्चो त छ, तर वास्तवमै चाहिँ के छ त दृष्टिकोण के हो, यो चाहिँ पुरानो व्यवस्थालाई हेर्ने दृष्टिकोण, यो संविधानलाई हेर्ने दृष्टिकोण, संविधानलाई चाहिँ परिमार्जन गर्ने भने कुन कुन धाराहरू परिवर्तन गर्ने हो, के कारणले गर्ने हो, अनि उहाँहरूको चाहिँ लक्ष्य कतातिर हो चाहिँ अब मध्यमवर्गीय वर्गलाई उठाउने हो कि धनी धनाढ्य वर्गहरूको पक्ष पोषण गर्ने हो कि गरिब मान्छेहरूको चाहिँ पक्ष पोषण गर्ने हो कि, अब त्यो कुरा खुलेको छैन। अब विशेष त काठमाडौँमा उहाँले चर्चा त कमाउनु भएको छ, तर पनि आधारभूत वर्गलाई त्यहाँ समस्या पनि छ।
हजुर।
किनभने अब बालबच्चा विभिन्न ठाउँबाट राजधानीमा केन्द्रित रहेका मान्छेहरूको रोजगारी पनि खोसिएको अवस्था छ, अब त्रासको अवस्था पनि छ वास्तवमै तल्लो वर्गका मान्छेहरूको लागि। र अब यो ग्रामीण इलाकामा पनि अब त्यही खालको एउटा अवस्था बन्ने हो भने त मान्छेमा त्रास नै रहनेछ।
हजुर।
सायद अब उहाँको घोषणापत्र आउला, होइन, प्रतिबद्धता पत्र आउला के छ, अब त्यो हेरेपछि अब बाँकी कुराहरू गर्न सकिएला। अहिले अब त्योभन्दा बढी कुरा
जस्तै नि अङ्कल, एक खालले त अहिले तपाईँको उहीमै चलेको छ होइन, नयाँ पुस्तालाई हेर्नुपर्छ भन्ने देशव्यापी रूपमा चर्चा भइरहेको छ, यसलाई कुन रूपमा हेरिनुहुन्छ तपाईँ?
अब यसो छ, उही त चल्यो यो कुरा हो, तर पनि के छ भन्दा त्यहाँभित्र पनि गलत कुराहरू छन्। अब त्यो कुराहरू जस्तो 23 र 24 गतेको घटना जुन घटेको छ, त्यो घटनाको बारेमा वास्तवमै दृष्टिकोण पनि आउनुपर्छ। के हो त्योलाई हेर्ने दृष्टिकोण, त्यो दृष्टिकोण त प्रष्ट अहिलेसम्म खुलेको छैन होइन। 76 78जना मान्छे मारिएका छन्। अब सयौँ मान्छेहरू अहिले पनि अस्पतालमा त्यो उपचाररत छन्। अझै अङ्गभङ्ग भएका मान्छेहरू बाहिरपट्टि त्यति नै छन्। त्यसका बारेमा स्पष्ट ढङ्गले उहाँहरूको कुरा आएको छैन। कुनै पनि पार्टीको त्यसरी देखिँदैन। त्यो कुरा चाहिँ हेरेपछि मात्रै अब बाँकी कुरा बोल्न सकिएला।
अब यो क्षेत्र निकै अहिले कृषिको लागि पनि उर्वर क्षेत्र मानिन्छ होइन, तथापि तपाईँहरू कृषकहरू समयमा मलदेखि अन्य कुराहरू नपाएर अहिले निरुत्साहित भइरहनुपर्ने अवस्था रहेको छ। आउने उम्मेदवार जसले जिते पनि के यसलाई सम्बोधन गरिदोस् भन्ने लाग्छ यो क्षेत्रमा?
होइन, यो त के छ भने हाम्रो किसानको त के हो भने अपेक्षा कृषि उपज सरकारले खरिद गरिदियोस्, मल बिउ आवश्यक कीटनाशक औषधि जे जति छ सबै समयमै कुन माध्यमबाट हुन्छ किसानको पहुँच रहने गरेको अवस्था रहोस् भन्ने चाहना हो। किसानले त त्यो चाहन्छ। तर पनि अब किन्दा पनि किसानले त्यो कुरा प्राप्त गरिराखेको छैन। सरकारले सहयोग गर्ने कुरा त परिजाओस्, किन्दा हुने किन्न खोज्दा पनि भेटिएको छैन।
बुवा, जाँदा जाँदै नि अन्तिममा यदि भन्न मिल्छ भने अघिल्लो पटकको निर्वाचनमा तपाईँले कसलाई भोट दिनुभएको थियो भन्न मिल्छ?
अब यसो छ, अब यो त अब यो मतदानका कुरा भनेको त गोप्य नै रहने कुरा हो। तर पनि अघिल्लो उसमा चाहिँ गठबन्धनमा मतदान गरियो। त्योभन्दा अगाडि पूर्व प्रधानमन्त्री र माओवादी केन्द्र एकाकार भएको थियो, त्यो बेला उहाँलाई नै मतदान गरियो। यस्तै हो। अब समयअनुसार अब त्यो चाहिँ नि
यसपल्ट तपाईँ आफूले सोचेर आफ्नो विवेक प्रयोग गरेर मतदान गर्ने सोचमा हुनुहुन्छ।
त्यो चाहिँ विवेक त प्रयोग गरि नै हालिन्छ, किनभने अब आफूले र आफ्ना मान्छेहरूलाई यहाँ है मतदान गर्ने भन्ने कुरा त गरि नै हालिन्छ। अब त्यो त्यही त सबैको प्रतिबद्धता आइसके पछाडि के गर्ने भन्ने कुरा निर्कुल लाग्ला। अहिले त सुरु नै छ।
हस् बुवा, धन्यवाद धेरै धेरै। लाग्दैछ होइन, तपाईँ त अब वृद्ध अवस्थामा धकेलिँदै धकेलिँदै हुनुभएको छ होइन, 35-40 वर्ष अगाडिदेखि भोट पनि दिँदै आउनुभएको छ है।
लाग्दैछ, दिँदै आइयो नि।
के गर्यो बुवा योभन्दा अगाडिको चुनाव तपाईँले दिएको मतदानले कतिको सदुपयोग भयो तपाईँहरू मतदाताको?
खोइ हौ, हाम्रो वार्डमा त हुँदैछ।
वार्डमा चाहिँ हुँदैछ। के छ बुवा, अहिले नयाँ पुस्ताहरू पनि उदाउँदै आएका छन्, पुरानो पुस्तालाई विस्थापित गर्नुपर्छ भन्ने माग पनि गरिरहेका छन्, तपाईँलाई के लाग्छ बुवा?
होइन, अब नयाँ पुस्तालाई नै दिनुपर्ने हो। पुरानो पुस्ता चाहिँ के का, पुरानो पुस्तालाई त दिँदा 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 30-32 वर्षै दिइसक्यो नि त।
नयाँ पुस्ता पनि अहिले देखिँदैछन्, नयाँ पुस्तालाई आउनुपर्छ भन्ने तपाईँको माग छ होइन बुवा?
नयाँ पुस्ता आउनुपर्छ।
बुवा भन्न मिल्छ योभन्दा अगाडि तपाईँले कसलाई भोट दिनुभएको थियो?
मैले त यहाँभन्दा अघि त म माओवादीको थिएँ कि माओवादीलाई नै दिएको। हाम्रो वार्ड माओवादीकै छ।
ए हजुर हजुर। यसपालि भोट कसलाई दिने सोचमा हुनुहुन्छ भन्नु?
अब माओवादी त पार्टी पनि सकिहाले, अब दिँदा विचार गर्नुपर्छ।
सकियो,
अहिले यसैलाई भन्ने चाहिँ कुनै उम्मेदवार पनि आएका छैनन् कि फिक्स पनि गरेका छैन।
आएका छैनन् होइन।